हजुर, कफी अनि लङ ड्राइभ, हामी पोखरा जाँदैछौँ। अहिले चाहिँ अब यहाँ नेपालमा पनि निकै हेर्नुहोस् त, अब यसरी हाइवेमा मजाले कफी सप छ, मजाले ब्रु गरेको कफी पाइँदो रहेछ। अनि यस्तो कपमा पनि गर्दै ड्राइभ गर्दै जाँदा बाटो पनि बिस्तारै राम्रो हुँदैछ। अनि वासरुमहरू पनि राम्रो बनाएको रहेछ, चार्जिङ स्टेसनहरू इलेक्ट्रिक गाडीहरूको लागि, अनि कफी सप, स्न्याक्सहरू यस पहिलोभन्दा चाहिँ निकै राम्रो भएको छ। होपफुल्ली अझै केही वर्षपछि अझै राम्रो हुनेछ। सबैको राम्रो होस्, हाम्रो नेपालको राम्रो होस् हजुर। अनि लङ ड्राइभमा यसरी नै इन्जोय गर्न सकोस्। Good morning from Ghandruk. हिजो आएको घान्द्रुक, यसो यहाँको स्वच्छ वातावरण, यहाँको गाउँले परिवेश अनि अर्ग्यानिक खाना र हिमाल हेर्न आएको। अरू चाहिँ सबै पाएँ तर हिमाल चाहिँ हेर्न पाएन, किनकि हिजो पनि पुरै धुम्म, आज पनि धुम्म। खै आज पनि यसो अन्नपूर्णहरूदेखि लगाएर अन्य हिम श्रृङ्खलाहरू हेर्न पाउँछु जस्तो लागेन। ठिकै छ, अब जे होस् यहाँको गाउँ हेरियो, खाना खाइयो, रमाइलो भयो। यसपालि चाहिँ हामीले घान्द्रुकमा यहाँको गुरुङ संस्कृति अनि गुरुङहरूको ठाउँ त हेर्न पायौँ, त्यो अनुसारको खाना पनि खान पायौँ, तर हिमाल देख्न पाएन भनेर अलिकति खिन्न लागिरहेको थियो। तर केही एकछिनको लागि भए पनि हिमाल मजाले खुल्यो, तर केही समयको लागि, र त्यही बेला मैले केही फोटोहरू खिच्ने मौका पायो। घुमी फिरी रुम्जाटार भने जस्तै पोखरा वरिपरि जुन ठाउँ गए पनि हामी फेरि आउने ठाउँ भनेको पोखरा नै हो। योभन्दा अगाडि पनि हामीले अन्नपूर्ण बेस क्याम्प जाने बेला नै पोखरामै गाडी राखेर गएको थियो, फेरि ब्याक टु पोखरा आएको थियो। अहिले पनि घान्द्रुकको 2 दिनको ट्रिप सकेर फेरि ब्याक टु पोखरा नै आइपुगेको छौँ। ल्वाङ गाउँमा पनि आइपुग्यो। हेलो, नमस्ते फ्रम कास्की ल्वाङ भिलेज। आज हामी ल्वाङ भिलेजको भ्रमणमा आएको। यहाँ माथि ल्वाङ देख्न सक्नुहुन्छ, सायद सकिन्छ कि सकिँदैन, मैले चाहिँ देखिरहेको छु। जे होस्, आजको यहाँ टिपिकल ल्वाङ भिलेजको हामी एक्सप्लोर गर्नेछौँ। माथि चिया बगान पनि रहेछ। त्यस पछाडि हामी यहीँ होमस्टेतिर बसेर खाना खानेछौँ अनि फर्किनेछौँ। तर हामी यहाँ स्टे ओभरनाइट चाहिँ गर्ने छैनौँ, हामी ब्याक टु पोखरा नै जानेछौँ। हजुर, हामी यहाँ कास्की जिल्लाको एउटा गुरुङ गाउँ ल्वाङ भिलेज आएको। हिजो पनि कास्की जिल्लाकै घान्द्रुक गाउँ, जुन टिपिकल गुरुङ गाउँको नाममा चिनिन्छ, त्यहाँ आएका थियौँ। आज चाहिँ ल्वाङ गाउँमा छौँ। तल हामीले हाम्रो गाडी पार्किङ त्यहाँ गरेर अराउन्ड 1 घन्टाको रहेछ पोखराबाट। बाटो 4-5 किलोमिटर चाहिँ अलि अप्ठ्यारो छ, नत्र भने त्यस्तो नराम्रो चाहिँ छैन। अहिले चाहिँ हामी आइपुगेको छौँ ल्वाङ गाउँको यो स्तूप भनौँ, के भन्ने हो, स्मारक भनौँ, यो ठाउँमा आइपुगेको छौँ ल्वाङ गाउँ। हजुर, आइपुग्यो हामी ल्वाङ गाउँ।
हाँसौँ खेलौँ रमाइलो साँझैमा, रमाइलो साँझैमा, राख्छु तिमीलाई ngolo स्यो कलेजी माझैमा, ल्वाङ गाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। रमाइलो साँझैमा, रमाइलो साँझैमा, राख्छु तिमीलाई ngolo स्यो कलेजी माझैमा, ल्वाङ गाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको।
रातो टिका ओठैमा लाली छ, ओठैमा लाली छ, मेरो पनि ngolo ठागो कलेजी खाली छ, ल्वाङ गाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। ओठैमा लाली छ, ओठैमा लाली छ, मेरो पनि ngolo ठागो कलेजी खाली छ, ल्वाङ गाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको।
पिरतीको पोखरी चलायो, पोखरी चलायो, तिमीलाई भेटी ngolo स्यो रहरै पलायो, ल्वाङ गाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। पोखरी चलायो, पोखरी चलायो, तिमीलाई भेटी ngolo स्यो रहरै पलायो, ल्वाङ गाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको।
मन साट्न भिर पाखा डुल्छु नि, भिर पाखा डुल्छु नि, रहर गर ngolo ठागो मै फुलमै फुल्छु नि, ल्वाङ गाउँमा फुलै फुलेको, माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको। भिर पाखा डुल्छु।
हजुर, ल्वाङ गाउँ त हामी घुमेर आयौँ। त्यस पछाडि ल्वाङ भिलेज लेखेको एउटा स्मारक पनि मजाले हेऱ्यौँ। अब अर्को ठाउँ आइपुग्यो, पवित्र भूमि, जहाँ भगवान् बुद्धको प्रतिमा बनाएको रहेछ। एकदमै हेर्नुहोस् त, भगवान्लाई हामी प्रणाम गर्दछौँ मजाले। भगवान्को प्रतिमा बनाएको रहेछ यहाँ ल्वाङ गाउँको माथि शिरमा। यो ठाउँमा चाहिँ यो स्मारक बनाउनलाई यहाँको स्थानीय बासिन्दाहरूले आफ्नो बुवा आमा जो स्वर्गारोहण हुनुभएको छ, उहाँहरूको सम्झनामा उहाँहरूले एउटा शिलालेख बनाउने अनि उहाँहरूले सहयोग गर्नुभएको रहेछ। उहाँहरूको शिलालेखहरू पनि यहाँ राखिएको छ। मेरो जानकारी अनुसार चाहिँ नेपालको जुन काठमाडौँभन्दा पूर्वी भेग जुन इलाम झापातिर मात्रै चियाको खेती हुन्छ भनेको यहाँ काठमाडौँबाट पश्चिम पोखरामा पनि हुँदो रहेछ। हुन त सुन्न त सुनेको थिएँ मैले ल्वाङ भिलेजमा चियाबारीको चिया बगान छ भनेर, तर आज प्रत्यक्ष आँखाले देख्न पायौँ, रमाइलो लाग्यो। यहाँ चियाबारीमा, चियाबारीमा हो, चियाबारीमा हिँड्ने बादललाई, हिँड्ने बादललाई, भोलि मेरो चियाबारीमा।
माथि माथि हो हिमालको काखैमा मालचरीसँगै डुलेको। माथि माथि हो हिमालको काखैमा मालचरीसँगै डुलेको।
यो ल्वाङ गाउँको चिया बगानमा आएको हामी, एकदमै रमाइलो लाग्यो। नेपालको पूर्वी पहाडी भेगमा मात्रै र पूर्वी पहाडी मात्रै होइन, तराई भेगमा पनि हुन्छ झापातिर। भन्ठानेको त यहाँ चिया त यहाँ नेपालको पश्चिम भागमा पनि हुँदो रहेछ। कस्तो राम्रो चिया बगान।
कसले पाल्छ अनि काँधै हिँड्न?
आजकलको जमानामा के गर्नु डराई, हुने खानेको छोरा मैचाङ अलिकति पढाई। आजकलको जमानामा के गर्नु डराई, हुने खानेको छोरा मैचाङ अलिकति पढाई। ऋण धर्म होइन तिमीलाई।
परिचय दिइहाल्यो। मै छोरी देखेर ज्यान च्याङ्बा छेउमा आइहाल्यो। सैलुङ्गे रहेछ ज्यान च्याङ्बा परिचय दिइहाल्यो। थर मेरो तामाङ लुम्बा हो, कालिन्चोक घुम्न आएको, खरीढुङ्गामा आइपुग्दा गीतैको झटारो पाएको। सुन्दरी न्याउला काठमाडौँ पर्छ नि हजुर।
हजुर नमस्ते, म कास्की जिल्लाको यो ल्वाङ गाउँमा आएको छु। बेलरी म यहाँ घुम्न आएको अनि एकदमै राम्रो लाग्यो। एकदमै टिपिकल नेपाली खाना खायौँ। अनि यस्तो टिपिकल घर हेर्नुहोस् त, यस्तो घर देखेपछि मलाई त्यो बालपन बचपनको याद आउँछ। एकदमै गाउँले परिवेश एकदम मजाको। अनि माथि यहाँ एउटा गुम्बा, अनि त्यस पछाडि सरी गुम्बा रे बुद्धको प्रतिमा, अनि एउटा ल्वाङ भिलेज भनेर एउटा स्मारक जस्तो पनि राखेको छ। अनि त्यसभन्दा माथि अझ यति राम्रो, मेरो कन्सेप्टमा चाहिँ के थियो भने काठमाडौँभन्दा पूर्वतिर मात्रै यो चिया बगान हुन्छ भन्थ्यो, तर म पश्चिममा पनि रहेछ। यहाँ ल्वाङ गाउँमा पनि चिया बगानमा एकदम मजाले हेऱ्यौँ, खेल्यौँ, फोटो भिडियो खिच्यौँ, एकदम रमाइलो भयो। अनि यो ठाउँमा आएर खाना, अर्ग्यानिक खाना, एकदम मिठो खाना खाएँ। मैले एकजना युट्युबर केबिटी कि के भन्ने एउटा उहाँको त्यो भिडियो हेरेर मलाई यो ठाउँमा यो स्पेसली यो घरमा आएर खान मन लागेको थियो, जुन मेरो आज पुरा भयो। Thank you KBT, KBT जस्तो लाग्छ उहाँको युट्युबको नाम चाहिँ, च्यानल चाहिँ। अनि जे होस् रमाइलो भयो। यहाँको आमालाई बिहान भेट्न पाएको थियो, तर उहाँ अहिले पोखरा जानुभएको छ, जसले गर्दा उहाँलाई चाहिँ भेट्न पाएन, मतलब भेट्न कुराकानी गर्न पाएन। तर जे होस् रमाइलो भयो यो ल्वाङ गाउँमा, रमाइलो मिठो अनि मिठो खाना खुवाउनु भयो यहाँको बहिनीले, एकदम we enjoyed a lot. अब चाहिँ हामी पोखरातिर लाग्दैछौँ। हजुर हामी आज ल्वाङ गाउँ घुम्यौँ अनि के खायौँ? मिठो खाना,
मिठो अर्ग्यानिक खाना खायौँ।
अनि के के हेऱ्यौँ हामीले ल्वाङ गाउँमा? हामी दुवैको पहिलोचोटि
बुद्धको मूर्ति हेऱ्यौँ,
दर्शन गऱ्यौँ, अनि
दर्शन गऱ्यौँ, चिया बगान गयौँ, टिकटक बनायौँ, नाचगान पनि गऱ्यौँ।
चिया बगान, र गऱ्यौँ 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 गऱ्यौँ।
गऱ्यौँ
अब कता जाँदैछ?
पोखरा जाँदैछु।
पोखरा जाँदैछौँ। गोठालो जाँदा लागेको माया, पोखरा जाँदा भुलेछ भने जस्तै भयौँ। बाटो अप्ठ्यारो गयौँ,
बिस्तारै गऱ्यौँ।
बाटो चाहिँ एकदम अप्ठ्यारो, कच्ची बाटो। अनि यहाँ कस्तो राम्रो बुद्धको
चैत्य,
चैत्य पनि मजाले देख्यौँ। हेर्नुहोस् अगाडि बुद्धको मजाको चैत्य।
यो हजुरको carrot cake,
Okay,
watermelon juice and cappuccino.
Thank you. के हो? हेलो हेलो, पोखराबाट मुगलिनसम्मको हाइवे चाहिँ एकदमै राम्रो बनेको छ। अहिले चाहिँ 4 लेनको बाटो, बिचमा यहाँ लेन कोर्न कति ठाउँ बाँकी रहेछ। जस न त पहिले यो ठाउँमा यति अप्ठ्यारो हुन्थ्यो बाटो, यति बिग्रिरहन्थ्यो, अहिले चाहिँ एकदमै स्मुथली जान्छ। होपफुली अब 1-1.5 वर्षमा काठमाडौँसम्म पनि यस्तो नै हुनेछ। अहिले अब सेकेन्ड चरण भनौँ न, यो उसको मुगलिन टु काठमाडौँको चाहिँ नौबिसेको चाहिँ बाटो बन्दैछ, बन्ने क्रममा छ। त्यही भएर एकदमै जाम हुन्छ। 3-4 दिन आयो अस्तिबाट त अझ राति राति पुरै बन्द गरेर बनाउने भनिरहेको छ क्यारे, जसले गर्दा हामी पनि भोलि बिहानै निस्किनुपर्छ, एकदमै जाम हुन्छ। तर पोखराबाट मुगलिन चाहिँ एकदमै राम्रो छ, फ्यान्टास्टिक।
मैले त यो भिर त के अरे फोहोर्ला भनेर सोचेको।
त्यही त भने मैले त्यो, तर यो भिर फोरेको होइन रहेछ नि त, सबै तलबाट ग्याबिङ बनाएर ल्याएको थियो।
तलबाट खोलो साँग्रो भएन होला त।
यहाँबाट गोर्खा जिल्ला सुरु भयो। Gorkha, welcome to Gorkha. ल, अब हामी गोर्खा। हजुर, अहिले हामी आइपुगेको छौँ गोरखनाथ मन्दिरमा। धेरै वर्ष अगाडि आएको, तर मलाई मेरो मानस पटलमा के पनि याद छैन जुन ठाउँमा। अब फेरि आज आएका छौँ। जे होस्, यहाँ चाहिँ एकदम ऐतिहासिक जग्गा।
आउँदा जाँदा बोलाउला म दुखी, गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। गरौँ न सोखी, गरौँ न सोखी, आउँदा जाँदा बोलाउला म दुखी, गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा।
एकै वचन बोल्दिँदा सोखीले, बोल्दिँदा सोखीले, सीमै काट्यो मनमा खुसीले। गोर्खा मेलैमा आए कान्छा पिरती।
एकदम यो ऐतिहासिक जग्गा, नेपाल एकीकरणको एउटा जिउँदो इतिहास भन्नुपर्छ। अनि यो चाहिँ अहिलेसम्म पनि उहाँहरू अहिले पनि त्यस्तै हुनुहुन्छ। जे होस्, हाम्रो